दुई दिनसम्म चलिरहेको अविरल वर्षाले देशमा धेरै मानवीय क्षतिका साथै धेरै धनजनको क्षति पुर्याएको छ। बाढी पहिरोका कारण देशका मुख्य राजमार्गहरू अवरुद्ध हुन पुगे, जसका कारण हजारौं नागरिकले शास्ति भोग्नु परेको थियो। दुई दिने अविरल वर्षाले नेपालमा झन्डै 200 जना भन्दा बढीको मृत्यु भएको छ भने सयौं बेपत्ता हुँदा हजारौंको सङ्ख्यामा नागरिकहरू घाइते भएका छन्। अर्बौं खर्बौं बराबरको धनजनको क्षति भएको छ। मौसम पूर्वानुमान महाशाखाले एक हप्ता अगाडि नै यस्तो हुन सक्ने आकलन गरी सतर्कताका लागि आग्रह गरेको थियो, तर राज्यको लापरवाही र पूर्व सतर्कता नअपनाउँदा राज्यले खर्बौं बराबरको क्षति भोग्नु परेको छ। यस्तै हजारौं नागरिक आवासविहीन भएर सडकमा आउनुपर्ने बाध्यता
कति खियाउ कति पियाउ, बाल बच्चा भूखे मर रहल छै, लत्ता कपड़ा बिनु जा रहे कटुआन दुए घर में रखले छै, कति करू मेरो बुढा सरकार हेर्दैन एगो रुपैयाँ न छै।
भएको छ। सरकारको चरम लापरवाहीका कारण नागरिकले उद्धार समेत समयमा नपाउँदा कयौंको ज्यान गएको थियो। जनतामा नेताप्रति चरम असन्तुष्टि बढ्दै जाँदा अहिलेको वर्षाले गराएको क्षतिमा पनि राज्यको चरम लापरवाही छरपष्ट रूपमा देखा परेको छ। नेताको चुनावी प्रचार प्रसारमा समेत प्रयोग हुने हेलिकप्टर नागरिकको उद्धारमा प्रयोग हुन पाएन। नागरिकले घन्टौँसम्म सरकार आउला र उद्धार गर्ला भनेर कुर्दा कुर्दै कतिपयको ज्यान गएको थियो। मन्त्री परिषदको बैठकले मृतक परिवारलाई राहत दिने निर्णय त गर्यो, तर केही परिवारमा त्यो राहत लिने पनि कोही नहुने गरी बाढीले सबै बगाएको छ। आखिर सरकारको लापरवाही कहिलेसम्म भन्ने प्रश्न उठ्नु स्वाभाविक नै रहेको छ। यो विनाशकारी विपदलाई सायद कहिले नेपाली नागरिकले बिर्सेलान्। राज्य, देश र जनताप्रति उत्तरदायी हुनुपर्थ्यो, तर नेपालको परिवेशमा त्यस्तो रहेन। हजारौं नागरिकहरू राज्य आउला, हामीलाई बचाउला भनेर बसिरहँदा राज्यले नागरिकलाई व्यवस्था गरेको छरपष्ट रूपमा देखा परेको थियो। बाढीले यत्रो ठुलो धनजनको क्षति हुँदा राज्यले एउटा अभिभावकत्व ग्रहण गर्नुका साथै नागरिकहरूमा एउटा आशा देखाउनु पर्ने थियो, तर राज्यले त्यसो भने गर्न सकिरहेको थिएन। पूर्व सूचनाका बावजुद राज्यको लापरवाहीले ठुलो धनजनको क्षति भएको विपदविदहरू पनि बताउने गरेका छन्। यो
हजुर।